जय हो। श्री हरि भगवान को श्रीमद् भागवत महापुराण को ल बसौँ, अब सबैजना बसौँ, अब भगवानको कथाको आश्रय लिउँ है।
जय हो। जय हो।
जय हो। कृष्ण कन्हैयालाल को पशुपतिनाथ भगवान को
जय हो। जय हो।
त अगाडि प्रसङ्गमा जसले भक्त प्रहलादको चरित्रलाई श्रवण गर्छ उसलाई भगवानको भक्ति प्राप्त हुन्छ भनेर वर्णित गरिएको छ। र अगाडि सुखदेव स्वामी वर्णन गर्नुहुन्छ, एक त्रिपुरासुर नाम गरेको दैत्य रहेछ र त्यो त्रिपुरासुर नाम गरेको दैत्यलाई ब्रह्माजीले एउटा वरदान दिनुभएछ। कस्तो वरदान दिनुभएछ भने तिमीहरूको तीन नगर हुनेछ र त्यो तीनवटा नगर कुनै समयमा एक पलक, एक क्षणको लागि जोडिनेछ। जो अलग अलग स्थानमा आउँदा आउँदा जोडिने समयमा जसले एउटै बाणबाट तीर प्रहार गरेर, जो बाण हुन्छ त्यसले प्रहारमा त्यो तीन नगर उनेर भस्म गर्न सक्छ, उसको हातबाट तिमीहरूको मृत्यु होस् भनेर यहाँ ब्रह्माजीले वरदान दिनुभएको थियो। तब कसैबाट पनि यो कार्य सम्भव भएन, कहीँ कसैले गर्न सकेनन्। तब के गर्ने? सबले त्यति बेला उनै बाबा देवादि देव महादेवको श्री चरणमा गएर भन्न लागे, देव देव महादेव भूतात्मन भूत वामन। हे देवका पनि देव महादेव, हे भोलेनाथ, हामी हजुरको शरणमा आएका छौँ, कृपा गरिदिनुहोस्। हजुरको चरणमा छौँ, कृपा गरिदिनुहोस्। हामीलाई त्यो त्रिपुरासुर दैत्यले बडो दुःख दियो, अब हजुरले हामीमाथि कल्याण गरिदिनुहोस् भनेपछि भगवान भोलेनाथ आफ्नो धनुष लिएर जानुहुन्छ र धनुषको एक बाणले तीन नगर एक पलकमा, अर्थात् यो आँखा एकछिन झिम्किँदा कति समय लाग्छ, त्यति बेरमा त्यो नगर उनेर भस्म गरिदिनुहुन्छ र भोले बाबाको नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको, शिवशंकर भोलानाथको, आजको आनन्दको
जय। जय हो।
त भगवान भोलेनाथलाई सबैले प्रार्थना गर्छन्। भोलेनाथ भन्नुहुन्छ, आज मलाई बडो खुसी लागेको छ, नगर जलेर भस्म मात्रै भएन, मलाई त अति प्रिय लाग्ने भस्म पनि तयार भयो। शरीरमा लेपन गर्नुभयो भोलेनाथ प्रसन्न भएर। भोले बाबाले शरीरमा चिता भस्म लाउनुहुन्छ। त्यही भएर हेर्नुहोस् त, भोले बाबाको मन्दिरको अगाडि जहिले पनि घाट हुन्छ र घाटको जो सुगन्ध आउँछ त्यो भोले बाबालाई अति प्रिय छ। भगवान शंकरको पनि धेरैवटा रूप छ। त उनै भगवान प्रभु जो घाटमा पनि विराजमान हुनुहुन्छ। जीवनको अन्तिम क्षणमा जीवनभर पनि शिव नाम जपेको छैन भने पनि अन्तिममा शिव तीर्थमा गएर उसको देहको जलन भयो, अर्थात् अन्तिम संस्कार भयो भने पनि त्यसलाई भगवानले आफ्नो चरणमा स्थान दिनुहुन्छ। यति कृपालु हुनुहुन्छ भोलेनाथ। बोल्नु शिवशंकर महादेवको
जय हो।
तर एउटा विचार गर्नुपर्छ, कहीँ कहीँ जाँदा हामी बोल्न हुँदैन, मौन बस्नु उचित हुन्छ। कहीँ कहीँ जाँदा है, कहाँ कहाँ जाँदा हामी मौन बस्नु उचित हुन्छ त बोल्न नहुने ठाउँहरू कहाँ कहाँ हुन्, ध्यान दिएर सुन्नुहोला। कहाँ कहाँ सबैभन्दा पहिले त हजुर दाह संस्कार गर्न जाँदै हुनुहुन्छ भने त्यहाँ साथीसँग गफ गर्ने, बोल्ने गर्नु हुँदैन। जहाँ घाटमा लास जल्दैछ भने त्यहाँ बोल्नु उचित छैन, त्यहाँ मौन बस्नु कि भगवानको नाम जप्नु कि कीर्तन गर्नु, त्यो स्थानमा भगवानको नाम लिनु।
र भगवानको नाम लिनु, कीर्तन गर्नुलाई मौनता नै भनिन्छ। दोस्रो स्थान, जब हजुर शौचालयमा बस्नु भएको हुन्छ, शौचमा हुनुहुन्छ अथवा स्नान गर्दै हुनुहुन्छ भने कि त यमुनाष्टकम, कि त गङ्गाको स्तुति गर्नु, कि भगवान नाम लिनु, तर त्यहाँ बोली नबोल्नु, मौन बस्नु स्नानको समय पनि। तेस्रो स्थान, जब हजुरलाई बिरामीलाई भेट्न जानुहुन्छ नि, बिरामी अत्यन्तै अस्वस्थ छ, बोल्न सक्ने अवस्था छैन, बिरामी हेर्न जाँदा यताबाट बोल्या बोलै बोल्या बोलै गर्नु हुँदैन, मौन बस्ने, भगवान नाम लिने। र चौथो स्थान छ भगवानको मन्दिरमा दर्शन गर्न जाँदा र भगवानको कथा सुन्न जाँदा यो ठाउँमा मौन बस्नु कि मुखबाट भगवान नाम नै निकाल्नु। अझ यतिसम्म छ कि भगवानको मन्दिर गएको बेला कहीँ कतै मुखबाट कसैको अपमान भयो, निन्दा भयो भने सम्झिनु त्यो पाप धुन जाने ठाउँ नै छैन, स्थान छैन। त्यही भएर कथा सुन्न गएको स्थानमा, भगवानको दर्शन गर्न गएको मन्दिरमा सकेसम्म मौन, यदि त्यो गर्न सक्नुहुन्न भने माला लिनु, भगवान नाम जप्नु, भगवान नाम लिनु, प्रेमले भन्नु राधे राधे। यी चार स्थानमा मौन बसेको राम्रो। तर एउटा अनुरोध गर्छु आज म है, यो चाहिँ भागवतमा लेखेको कुरा होइन, व्यवहारिक कुरा भनेको मैले। हजुरहरू बिरामी भेट्न जानुहुन्छ होइन? जानुहुन्छ नि? कतिपय अवस्था बिरामी भेट्न जानुहुन्छ र कहिलेकाहीँ कसैको मरिमराउ भएको, मृत्यु भएको अवस्थामा हेर्न जानुहुन्छ हो? जानुहुन्छ कि जानुहुन्न? जाने गरेको छ कि छैन हजुर? जान्नुहुन्छ। त यो दुईवटा स्थानमा म एउटा अनुरोध गर्छु, यो भागवतजीमा लेखेको कुरा होइन, व्यवहारिक कुरा हो, म बार बार भन्दैछु। यी दुईवटा स्थानमा जाँदा नि हजुर म अनुरोध गर्छु एउटा सकेसम्म त्यो बिरामीलाई धेरै फलफुल लिएर जाँदा अनि बिरामीले खान पनि पाउँदैन, त्यो त्यसै खेर जान्छ। मराउमा लिएर जानुहुन्छ यति धेरै फलफुल, त्यो कुहिएर गनाइराखेको हुन्छ एक कुनामा। त्योभन्दा राम्रो खाममा 100 रुपियाँ पैसा, खाममा 251 रुपियाँ, जति सक्नुहुन्छ, जति त्यो फल किन्दा पैसा परेको थियो त्यो खाममा राखेर लगेर चढाइदिनुहोस्, दिइदिनुहोस्। यो व्यवहारिक कुरा हो। किन भनेको त्यो त हजुर पैसा भयो भने उहाँले कोही न कोही व्यवस्था हुन्छ, दोस्रो काममा खर्च हुन सक्छ। बिरामी भेट्न जाँदा यति यति फलफुल लिएर गयो, बिरामीले खान पाउँदैन। अनि त्यो काज क्रिया गरेको ठाउँमा यति यति फलफुल लिएर जानुहुन्छ, सब कुहिएर गनाइराखेको हुन्छ। त्योभन्दा बरु हजुरले दिएको थोरै रकम पनि त्यहाँ काम लाग्ने हुन सक्छ, जो आवश्यकता छ उहाँले पुरा गर्न सक्नुहुन्छ है। यो एउटा व्यवहारिक ज्ञान हजुरलाई सुटुक्क बताएको, सुन्नु भएको छ कि छैन? सुन्दै हुनुहुन्छ भने राधे राधे भनिदिनु है। यो हाम्रो जीवनमा चाहिने कुराहरू के। अर्को यहाँ बडो सुन्दर भाव छ भगवानले, त्यही भएर हेर्नुहोस्, भगवान घाटमा बस्नुहुन्छ भोलेनाथ। अगाडि परीक्षित महाराजले एउटा प्रश्न गर्नुहुन्छ, कस्तो सुन्दर प्रश्न छ। गुरुदेव, मैले धेरै मनुहरूको कथा सुने, त त्यो मनुहरूको कथा सुन्दाखेरि मैले सुनेको तामस मनुको समयमा चाहिँ भगवानले हरि रूप धारण गरेर गजराजमाथि कृपा वर्षाउनु भयो रे, भगवानले त हात्तीमाथि पनि कृपा वर्षाउनु हुँदो रहेछ नि भनेर भन्नुभयो। तब यो कुरा एकदम सत्य छ, म तिमीलाई यो कथा सुनाउँछु भनेर सुखदेवजी विस्तार रूपमा कथा सुनाउनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, त्रिकुट पर्वतको छेउमा एक गजराज हात्ती बस्दथे र ती गजराजका, ती हात्तीका 10,000 पत्नी थिए। ती 10,000 पत्नी अनि गजराजमा 1000 हात्तीको बल थियो। गजराजलाई घमण्ड भएछ। अब कसैमा घमण्ड आयो भने भगवानले सबभन्दा पहिले त्यो तोड्नै पर्छ। कहाँ कहाँबाट लगाएर तोड्नुहुन्छ थाहै छैन। त्यही भएर जीवनमा भगवानसँग नि मन्दिरमा जाँदा एउटा प्रार्थना अवश्य गर्नु, प्रभु सुख दिनु, दुःख दिनु, हाँसो दिनु, रोदन दिनु, आँसु दिनु, हाँसो दिनु, घाम दिनु, पानी दिनु, धन दिनु, गरिब दिनु, जो जो बनाउनु छ बनाउनु, तर अहंकार चाहिँ दिँदै नदिनु। अहंकार चाहिँ प्रभु मलाई नदिनुस् है, किनकि त्यो अहंकार तोड्नको लागि भगवान जसरी पनि तयार हुनुहुन्छ। याद गर्नुहोला, जीवनमा सबैभन्दा ठुलो अहंकार के हो? मैले यति धेरै गरेँ नि, त्यहाँ पनि गरेँ, उहाँ पनि गरेँ, त्यहाँ पनि गरेँ, अनि यो गरेँ एकचोटि भन्दा ठिक छ, दुईचोटि पनि भन्दा पनि ठिक छ, तर भनेको भने जति गर्नुहुन्छ त्यति त्यति पुण्य घट्दै जान्छ। याद गर्नु, जति सुनाउनुहुन्छ त्यति के हुन्छ? पुण्य क्षीण हुन्छ, हजुर, झर्दै जान्छ। त्यही भएर म यही बिन्ती गर्छु, सकेसम्म गर्नुपर्छ। किन गर्नु हुँदैन? यो संसारमा हामी जस्ता कति छन् गर्ने, हामीभन्दा धेरै पनि गर्ने छन्, तर कतिले नभनेर पनि गरिरह हुन्छन्, कतिले भनेर पनि गरिरह हुन्छन्। र आज यही बिन्ती गर्छु भगवानसँग अहंकार चाहिँ नआओस् भन्ने। र यहाँ आज ती गजराजलाई अहंकार भयो, भगवानले अहंकार तोड्ने बडो सुन्दर उपाय रच्नुभयो। गजराज एक दिन पानी पिउन सरोवरमा जान्छन्, त्यही बेला एउटा ग्राह गोही आएर चरणमा समाउन पुग्छन्। गोहीले गजराज हात्तीको चरण टोक्न पुगे, समाउन पुगे। गजराजलाई लाग्यो ममा 1000 हात्तीको बल, 10,000 पत्नी अनि अनेकौं छोरा छोरी छन्, एउटा सानो गोहीले मेरो के बिगार्छ? घमण्ड थियो नि। तर बिहानबाट बेलुका हुन लाग्यो, गोहीले खुट्टा छोडे होइन। बडो झट्कार्दा झट्कार्दा थाकिसके, गलिसके, तर गोहीले खुट्टा छोड्दैन। हुँदा हुँदा अब पत्नीहरूलाई बोलाउँछन्, सब आएर छुटाउन खोज्छन्, गोहीले खुट्टा छोडेन। छोराछोरीलाई बोलाउनु भयो, सबलाई बोलाउँदा पनि कसैबाट सम्भव भएन। कसैबाट सम्भव नभएपछि अब के गर्ने? अब के गर्ने? सबले छोडेर जान लागे हजुर। एक एक गर्दै सब छोड्दै गए। 10,000 पत्नी थिए, एक एक गर्दै सबले छोडे। 1000 हात्तीको बल थियो, क्षीण भयो। हजारौं पुत्र थिए, सबले छोडेर गए। यो संसार पनि यस्तै छ, ठ्याक्कै गजराजको जस्तो छ। जबसम्म हजुरसँग पद छ, प्रतिष्ठा छ, सम्मान छ, इज्जत छ, धन छ, सब थोक छ, सबै मान्छे तपाईँकै हुन्छन्। जबसम्म यी सब कुरा छुट्दै छुट्दै गयो भने हजुरको छेउमा बस्ने सधैँ हजुरको म हुँ नि भन्ने पनि मुख फर्काएर हिँडिदिन्छ। आज गजराजलाई त्यही भयो, गरौँ त के गर्ने, कोही छैनन्। अब त्यति बेला कसको याद आउँछ हजुर? भगवानको। हे प्रभु, हजुर त हुनुहुन्छ नि मेरो। त आज गजराज घस्रिँदै घस्रिँदै अगाडि गए र गएर त्यो कमलको पुष्प एउटा बीचमा फुलेको रहेछ, गएर सुँडले तोडेर भगवानलाई सम्झिएर प्रभु आँखाबाट आँसु खसाल्दै भन्न लागे, हे भगवान मलाई रक्षा गर्नुहोस्, म जे हुँ जस्तो हुँ म तपाईँकै हुँ। जब त्यो कमलको पुष्प तोडेर भगवानलाई अर्पित गरिदिए तब भगवान तुरुन्तै सवार हुनुभयो र ग्राहको शिर छेदन गरेर ग्राहको उद्धार गर्दै गजराजमाथि कृपा वर्षाउनुभयो। तब परीक्षित महाराजले प्रश्न गर्नुभयो, स्वामी यहाँ बोलाउने वाला, भगवानलाई बोलाउने वाला को थियो? गजराज। कसले बोलाएको? गजराजले। अनि भगवानले उद्धार कसको गर्नुभयो? गोहीको। हेर्नु त, बोलाउने एउटा, उद्धार भयो अर्कोको। सोध्नुहुन्छ किन यस्तो भयो? बोलाउने त गजराज थिए, त गजराजको शिर छेदन भएको भए गजराजको मुक्ति हुन्थ्यो, किनकि भगवानले गरेको, जब भगवानले अन्तिम समयमा उसको प्राण खिच्नुहुन्छ भने आफैसँग राख्नुहुन्छ, अब कसैलाई पठाउने वाला हुनुहुन्न। त गजराजको माथि कृपा गर्नु पर्थ्यो, किन ग्राहमाथि कृपा भयो त भनेपछि भगवान भन्नुहुन्छ, जसले मेरो भक्तको चरण समाउँछ पहिले उसको उद्धार गर्छु। त्यो भक्तले मेरो भक्तको चरण समात्यो, यसरी समात्यो कि छोड्दै छोडेन। त पहिले मैले उसको उद्धार गरेँ र पछि मैले गजराजमाथि कृपा बरसाएँ भन्नुहुन्छ। यसरी भगवानले गजराज र ग्राहमाथि कृपा बरसाउनुहुन्छ। यो सुन्दर भावले हामीलाई यही सिकाउँछ, जीवनमा अहंकार नआओस् र जीवनमा यो नभुलौँ कि भगवान नै हाम्रो सहारा हो। यहाँ संसारमा देखिएका सबै जो व्यक्ति छन्, यी व्यक्तिहरू, यी सम्बन्धहरू एक न एक दिन छुट्नेवाला छन्।